यसलाई धन्यवाद दिन चाहन्छु। आफ्नो लागि ताली बजाउनु होला। र त्यसै गरी हाम्रो आजको सभापतिज्यू, मुख्य अतिथि, विशिष्ट अतिथि र हाम्रो जति पनि यहाँ आएर आफ्नो साहित्य, आफ्नो कला अगाडि प्रस्तुत गरिदिनु भयो, सबैजनालाई काठमाडौँ Area 1 whole Leo District Council 325 B2 को तर्फबाट म धन्यवाद दिन चाहन्छु। ताली बजाउनु हो। र अब साथीहरूले हल्ला गर्नुभयो, मैले गरेँ, ताली बजाइयो, होइन, रमाइलो गरियो। रमाइलो साँझ हो, साहित्यिक साँझ हो। केही पनि कला, जति पनि कला, फोटो खिच न है। ल, कृपया माइन्ड नगरिदिनु होला, अलिकति इन्फर्मल भएको छु म, रमाइलो गर्न आएको, मैले अलिकति रमाइलो गरौँ भनेर हो है। र साथीहरू, हामी यो युवा अवस्थामा रमाइलो नगरे के गरिन्छ, के पाइन्छ, होइन? जति पनि अग्रजहरू बस्नुभएको छ, यहाँ किन हुनुहुन्छ? हाम्रो उमेरमा रमाइलो गर्नुभयो, हाम्रो उमेरमा लेख्नुभयो त आज यहाँ वाचन गर्दै हुनुहुन्छ नि त। त्यही भएर साथीहरू, जतिजना सुनिरहनु भएको छ, सबैजनालाई धन्यवाद। र आजदेखि अलिकति क्रिएटिभ कामतिर लाग्नु पर्यो। हाम्रो सरहरूले जति पनि कुराहरू भन्नुभयो, त्यो शब्द मलाई सोचेँ भने 2-4 वर्ष त्यो शब्द मात्रै सोच्न लाग्छ कि। त्यो शब्द त्यति त्यो गहिरो भन्छ नि, डेप्थ मिनिङ भएको, त्यस्तो शब्दहरू। अब यसरी चाहिँ हल्ला गर्नु भएन है साथीहरू। ओ किरण, साथीहरू प्लिज एकछिन सुनिदिउँ न हौ, तपाईँहरूले बोल्दा म सुनेको थिएँ क्या। र यति भन्दै कार्यक्रममा आइदिनु भयो, अगाडि डायसमा बस्नुहुने हाम्रो म्याम, हाम्रो एमसीज्यू, एमसीज्यूको लागि ताली बजाउँ। उहाँलाई गुजबम्स आएको थियो, ताली बजाउँ। र जति पनि भन्नुभयो सबको लागि ताली र धन्यवाद। रमाइलो चाहिँ गर्न छोड्नुहुन्न। यति भन्दै म मेरो 200-400 शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद Leo District Council 325 B2 नेपालका डिस्ट्रिक्ट डाइरेक्टर लियो सञ्जय विक्रम अधिकारीज्यूलाई, रमाइलो गरेर जानुभयो। त्यसै गरी हामी माझ Leo District Council 325 B2 नेपालका डिस्ट्रिक्ट सेक्रेटरी ढिलै भए पनि उपस्थित हुनुभएको छ। कृपया उहाँलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अब कविता पनि भन्दै Leo District Council 325 B2 नेपालका डिस्ट्रिक्ट प्रेसिडेन्ट एडभाइजर लियो सञ्जय कुशवाहा सरलाई आफ्नो छोटो मन्तव्य सँगसँगै एउटा छोटो कविता पनि भन्नुपर्छ है। आज हामी साहित्यिक साँझमा छौँ। अबको फ्लोर म उहाँलाई दिन चाहन्छु।
धन्यवाद कास्टो चेयरम्यान अस्मिता आम्छाङजी। त्यसै गरी आज उपस्थित प्रिसाइडिङ अफिसर, सरी, विक्रम पुरीजी, त्यसै गरी Leo District Council 325 B2 को डिस्ट्रिक्ट प्रेसिडेन्ट लियो कुबेर पाठकज्यू, त्यसै गरी हाम्रो यहाँ Leo District Council 325 B2 का भर्खर पनि आउनुभयो, तर ढिला भए पनि, मभन्दा पनि ढिला आउनुभयो, तर पनि उहाँलाई पनि सम्मान पद आग्रह गर्न चाहेँ, अलिकति चाँडै पनि आउनुहोला भनेर, सुशील महतोज्यू। त्यसै गरी हाम्रो कविता वाचक सिनियर सरलाई अग्रज भनौँ, उहाँ आज गार्जेन पनि हुनुहुन्छ, उहाँलाई पनि हिँड्दै धन्यवाद दिन चाहेँ। हाम्रो लियो जन्म चाहिँ पस्नुभयो, यता लियोको कुराहरू उठ्नु यसलाई पनि। त्यसै गरी हाम्रो विनोदजी, उहाँको सम्बन्ध पनि लगभग म 4-5 वर्षदेखि नै छ मसँग चिनजान। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहेँ, धन्यवाद गर्न चाहन्छु। उहाँ लियोमा जोड्नु भएको। र सम्पूर्णमा यहाँ उपस्थित सम्पूर्ण, म सञ्जय कुमार महतो, लियो सञ्जय कुमार महतो, Leo District Council 325 B2 को डिस्ट्रिक्ट प्रेसिडेन्ट एडभाइजरको पदमा म हुँदाखेरि पनि म विशेष सम्पूर्ण तपाईँहरूलाई पनि धन्यवाद है। र यहाँ Leo District Council 325 विगतदेखिको कुरा हेर्दाखेरि, विशेष लियोजमको कुरा गर्दाखेरि काठमाडौँ एरिया धेरै नै विक थियो, तर पनि आजको यो दिन देखेर विशेष यो Leo District Council 325 मा एरिया 1 मा जति पनि अहिले पदाधिकारी हुनुहुन्छ, उहाँ लगायतका सम्पूर्ण टिमलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु कि यो चार्मिङ काठमाडौँ एरियामा थिएन, यो चार्मिङ र सँगसँगै लियो डिस्ट्रिक्ट काउन्सिलमा 325 B2को काठमाडौँ एरियामा हाम्रो अस्मिता लामिछानेज्यूले भर्खर पनि केही दिन अगाडि लियो नाइट्स राख्नुभएको थियो। त्यसको लागि पनि यो 4-5 वर्ष पछाडि मात्रै लियो नाइट भएको हो। उहाँलाई विशेष धन्यवाद। त्यसै गरी लियो विक्रम पुरीजीलाई विशेष धन्यवाद दिन चाहेँ, किनभने उहाँले पनि अहिले पनि म एब्सेन्ट हुँदा पनि घरिघरि उहाँले फोन गर्ने, उहाँले घरिघरि आइदिनुपर्छ, तपाईँ बसिदिनुपर्छ भनेर उहाँले पनि धेरै मलाई पनि भन्नुभयो उहाँले। तर पनि उहाँको यो चार्मिङ हेरेर, उहाँको यो अलिकति एपिल हेरेर मलाई लाग्छ यो काठमाडौँ यो एरिया चाहिँ अल the best नै हुन्छ जस्तो लाग्छ। आगामीको दिनमा पनि प्रेसिडेन्ट पनि, डिस्ट्रिक्ट प्रेसिडेन्ट फेरि पनि मेरो एरियाबाट आउँछ भन्ने म चाहना लागेको छु है काठमाडौँ एरियाबाट। र फेरि पनि लियो डिस्ट्रिक्ट काउन्सिल 345 एरिया 1मा पर्ने सम्पूर्ण क्लबहरूलाई पनि म भित्र हृदयमादेखि धन्यवाद दिन चाहन्छु। जसै गरी मातृभूमि, फुलबारी, निर्वाणा, ड्रिम्स, अरू लगायतका अरू सम्पूर्ण क्लबहरूलाई पनि सम्पूर्णलाई धन्यवाद, विशेष शुभकामना पनि कि आगामी दिनमा पनि यसै चार्मिङ भइराखोस् र आगामी दिनमा पनि यसरी पनि मलाई चाहिँ माया गरे जस्तै तपाईँले पनि माया गरे जस्तै मलाई चाहिँ बोलाइदिनु होला। म पनि हृदयदेखि धन्यवाद चाहन्छु है। Thank you. धेरै नबोलौँ किनभने अरूले पनि बोल्न चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद लियो डिस्ट्रिक्ट काउन्सिल 325 B2 नेपालका डिस्ट्रिक्ट प्रेसिडेन्ट एडभाइजर लियो सञ्जय कुशवाहा दाई। मलाई पनि एउटा कविता भनौँ भनौँ लाग्यो। भनौँ? भन्दिनँ है त, भन्दिनँ। मलाई त्यस्तो लेख्न त आउँदैन है, तर म अरूले लेखेको अलिअलि वाचन गर्न चाहिँ मलाई एकदम मनपर्छ है। म एउटा कविता भन्न गइरहेको छु है। डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, भेट्न नपाई यो ढुकढुकी रोकिन्छ कि कतै, भेट्न नपाई यो ढुकढुकी रोकिन्छ कि कतै। भन्न त भन्थ्यौ तिमी साँचो माया गर्छु सधैँ, भन्न त भन्थ्यौ तिमी साँचो माया गर्छु सधैँ, शङ्का लाग्छ चट्टानमा मन ठोकिन्छ कि कतै, शङ्का लाग्छ चट्टानमा मन ठोकिन्छ कि कतै। पिरतीमा धनी गरिब सानो ठुलो हुन्न भन्दै, पिरतीमा धनी गरिब सानो ठुलो हुन्न भन्दै, तराजुमा सच्चा माया जोखिन्छ कि कतै, तराजुमा सच्चा माया जोखिन्छ कि कतै। सबै भन्छन् संसारमा अमूल्य छ सच्चा माया, सबै भन्छन् संसारमा अमूल्य छ सच्चा माया, यही मायाको मूल्य पनि तोकिन्छ कि कतै, यही मायाको मूल्य पनि तोकिन्छ कि कतै। धन्यवाद। त्यसै गरी अब मन्तव्यकै क्रममा, त्यसै गरी अब मन्तव्यकै क्रममा लियो डिस्ट्रिक्ट काउन्सिल 325 B2 नेपालका डिस्ट्रिक्ट सेक्रेटरी लियो सुशील कुमार महतोज्यूलाई स्टेजमा आइदिन अनुरोध गर्दछु।
Thank you so much, अस्मिताजी। भनेपछि फेरि बोलाउनु पर्ला होइन अस्मिताजीलाई। Thank you so much है अस्मिताजीलाई फेरि म धन्यवाद दिन चाहन्छु। भर्खरै माहौल उहाँले तताइसक्नु भएको छ र त्यो माहौललाई चाहिँ जारी गर्नको निम्ति मैले केही पनि आज तयारी गरेको छैन। त्यही भएर आजका यस कार्यक्रमका हाम्रो प्रिसाइडिङ अफिसर हाम्रो आत्मीय भाइ विक्रम आयामपुरीजी र त्यसै गरी हाम्रो लियो जिल्ला परिषद 325 PB नेपालका हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट, डाइनामिक डिस्ट्रिक्ट प्रेसिडेन्ट चाहिँ हाम्रो माझमा हुनुहुन्छ, कुबेर क्रान्ति पाठकज्यू। त्यसै गरी हामीले त ऱ्यापर पोइट भनेर हामीले चिन्ने मान्छे विनोद खत्री लगायत हाम्रो सम्पूर्ण हाम्रो सभा हाम्रो सर नै आउनु भएको छ। लगायत हाम्रो सम्पूर्ण हाम्रो टिमलाई र साथसाथै यो काठमाडौँ एरियाको इनर्जेटिक टिमलाई म सुशील महतोको तर्फबाट नमस्कार गर्न चाहन्छु। साँच्चै भन्नुपर्दा आज हामी लियो जुन हाम्रो मेलभिन जोन्स डे सेलिब्रेसनमा जुन हामी लियो साँझ भनेर, साहित्यिक साँझ भनेर जुन हामीले आज अर्गनाइज गरेका छौँ, यो धेरै वर्षपछि फेरि यो माहौल आज आएको छ। यो माहौल पुरै तातिएको रहेछ, तर म अलि ढिला जोइन गर्न पाएँ, त्यसको लागि म क्षमा माग्न चाहन्छु, किनकि म सुरुमै आउनु पर्ने, तर मेरो धेरै नै जरुरी कामले गर्दा म चाहिँ भर्खरै अघि आउनु पाएँ। मैले आजको यो डे चाहिँ मिस गरेँ मैले। तर आशा छ कि आगामी दिनमा यदि फेरि पनि यस्तो कार्यक्रम फेरि अब नेक्स्ट इयर होला कि कहिले होला, त्यो चाहिँ म छुटाउँदिनँ कि जस्तो लाग्छ। र यहाँहरूले जुन लेभलको एउटा माहौल तताइरहनु भएको छ, विशेष गरी मैले देखिरहेको छु हाम्रो सुरोज ओलीज्यू लगायत हाम्रो सम्पूर्ण जुन हाम्रो काठमाडौँ एरियाको जति पनि टिमहरू छन्, हाम्रो पछाडिबाट लुकेर हाम्रो मातृकाजीलाई देखिरहेको छु। मातृकाजीले पनि ब्याक सपोर्ट दिइरहनु भएको छ। ल, सम्पूर्ण टिमलाई म धेरै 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 बधाई दिन चाहन्छु। र यहाँहरूमाथि म बाचा गर्दैछु, अर्कोचोटि म आउँदा पक्कै पनि वन्स मोरलाई म प्रायोरिटी दिनेछु।